एरिया हो। सिपाघाटदेखिबाट मेलौचीसम्मको राम्रो बाटो र यात्रा सहित हामी अहिले चाहिँ दुबोचोरको यो अफरोडमा हिँड्दैछौँ होइन। अफरोडिङ बाटोमा अलिकति यात्रा गर्दैछौँ। अलिकति यहाँको यात्रा चाहिँ अलिकति मुस्किल र अप्ठ्यारो रूपक रहेको भन्ने हामीले अनुभव र अनुमान गरेको छौँ।
ल गाइस, यस्तो छ है ठाउँ।
अब यहाँबाट दुबोचोरबाट पाल्चोकसम्म जाने बाटो अझ अप्ठ्यारो छ भन्ने कुरा चाहिँ हामीले आङ्कलन गर्दै हामी चाहिँ अब अगाडि बढ्दैछौँ। बाटो यस्तै छ हेर्दाखेरि एकदमै यो गाउँ होइन, यस्तो वरिपरिको दृश्य, मरिच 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 र झन्डै यहीँ पछाडिको
मोबाइल मोबाइल सिरानो
झन्डै बज्याले पर्खिरहेको थियो, झन्डै लडाएको थियो होइन। केही छैन, बाटो अलिकति अप्ठ्यारो छ। गाउँहरूको दृश्य हेर्दै अगाडि गइरहेको छौँ। यहाँको बाटो र एकदमै बर्खामा भएको कारणले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो र भएको छ। अहिले हामी त्यस्तै अप्ठ्यारोमा पनि चुनौती लिँदै, रिस्क लिँदै होइन, रिस्क नै ठुलो मान्छेको जित हो भन्ने आशा र भर लिँदै हामी अगाडि बढ्दैछौँ है त। ओ my God, बाटो चाहिँ यस्तो छ है, बाटो चाहिँ एकदम आगो नै छ है यो।
अरू बाटो चाहिँ देखा न, अगाडिबाट देखा न यहाँबाट।
लास्ट बाटोको हाल एकदमै अब नै पानी परेको छ हिजो रातिको पानीले गर्दाखेरि चाहिँ अलिकति बाटोहरू एकदमै ओ my God नै छ होइन, अलिकति बिक्री हुने अवस्था आएको छ बाटो चाहिँ। केही छैन, हामी यस्तो चिजलाई हामी चुनौती लिएर अगाडि बढ्न भनेर आएको। हामी मन्दिरसम्म पुग्नेछौँ यहाँबाट। अहिलेलाई चाहिँ यति नै, हामीले भिडियो यति नै राख्दै बाँकी भिडियोहरू चाहिँ तपाईँहरूलाई पछि फेरि हामी देखाउने नै छौँ। यो बाटो अवस्था हेर्दाखेरि अलिकति भिडियो बनाउन गाह्रो छ।
बाटो यस्तो गर्न क्लिक क्लिक हान्न मलाई, क्लिक क्लिक हान्न, यहाँ अगाडिबाट हान्न, यहाँबाट यता हातबाट।
मैले
ल साथीहरू, बाटोको हालत यस्तो छ। ओ my God, हेर्नुहोस् है, हेर्नुहोस् यहाँ बिजोक। अब यहाँ छुने छ। ल तपाईँहरू यहाँ, तपाईँहरू पाल्चोक मन्दिर आउनु छ भने चाहिँ क्रस फायर लिएर आउनु होला है। हाम्रो एनएस त यस्तै छ कि ट्रक खुवाउने चाहिँ एनएसलाई बाटो। है बाटो हेर्न कसम त हेर्नु है गाइस, हेर्नु बाटो यस्तो हालत छ कि कसम त। त्यस्तो बाटोमा त क्रस फायर ल्याउनु पर्छ साथीहरू। क्रस फायर हेर्नु है ल, बिजोग छ त। यहाँ माथि त डेन्जर छ कि, यहाँ माथि त खत्तम छ नि बाटो। यहाँ क्लिक गर्नु अब त्यो
सरर यो चाहिँ हामी अहिले हाल दुबोचोर एरिया छोडेर चाहिँ हामी पाल्चोकतर्फ चाहिँ लागिसकेका छौँ। अलिकति हामी यहाँबाट छिरेको बाटो थियो, तर यहाँ यो चाहिँ हाम्रो के अरे के खर्क जाने अरे बाँसखर्क जाने बाटो चाहिँ हामीले छोडेर हामी चाहिँ अहिले पाल्चोक जाने बाटोतिर लागेका छौँ। पाल्चोक जाने बाटो पनि त्यस्तै एकदमै अप्ठ्यारो, एकदमै अफ रोड रहेको छ होइन। पानीको कारणले जताततै हिलो हिलो अनि खाडालै खाडल होइन। गाडीको च्यासहरू हुन आएको छ। बाइकको तल के भन्छ यसलाई,
इन्जिन कभर
इन्जिन कभरले चाहिँ छोइरहेको छ होइन। केही छैन, लामो दूरीको बाटो त होइन। काठमाडौँबाट लगभग बाइकमा 3 घन्टा जति लागेर चाहिँ हाम्रो यो सिन्धुपाल्चोक जिल्लाको के कुन नगरपालिका हो हाम्रो यो मेलम्ची नगरपालिकाभित्र पर्ने पाल्चोक भगवती मन्दिर चाहिँ दर्शन गर्न आउन सकिन्छ। यो अब आजबाट चाहिँ हामी यहाँ पूजा लगातार सुरु हुने भएको कारणले सम्पूर्ण भक्तजनहरूलाई चाहिँ यस मन्दिरमा आउनको लागि अनुरोध गर्न चाहन्छौँ। सिन्धुपाल्चोके दाजुभाइ तथा दिदीबहिनी होइन, सम्पूर्णलाई पनि यस मन्दिरमा आएर चाहिँ आफ्नो मनोकामनाहरू चाहिँ माग्नको लागि अनुरोध गर्दै यस ठाउँलाई अलिकति चर्चित र बनाउनको लागि हामीले सपोर्ट गर्नुपर्छ भन्ने आशा राख्दै हामी चाहिँ अहिले अगाडि बढ्दैछौँ।
150 त रन नगइहाल्यो, आफ्नो बाइक यहाँ म छुएको छुइहाल्छु। यस्तो बिजोग छ।
बाटो एकदम अप्ठ्यारो छ।
यो बाटो यस्तो छ, सर्फिङ कस्तो होला भाइ?
यहाँ भयो बाटो हेर्नु यस्तो छ होइन। यहाँ खोला वरिपरि होइन, खेतीपाती गरेको खेतहरूबाट आएको पानीले पनि अलिकति बाटो ग्रस्त देखिदिएको छ है। बाटोको हालत
यसरी नसमान न, कन्ट्रोल हान्नु नसक्ने भइसक्यो। कन्ट्रोल हान्नु पऱ्यो नि त सर।
अलिकति यो बाटो चाहिँ अलिकति ग्राभेल र सोलिङ गरेको भएर चाहिँ अलिक सहज अलिकति चाहिँ राम्रो देखिएको छ। त्यो पनि उफ्रिन्छ बाइकहरू चाहिँ कन्डिसन चिजहरू होइन। यो चाहिँ अलिकति एकदमै बाटो अप्ठ्यारो छ है। यहाँ म चाहिँ ओर्लिसकेको छु। बाटोको हालत हेर्दाखेरि एकदमै कठिन छ होइन। एनएसहरू चाहिँ जाँदैन होइन। यहाँ छ मेरो भाइ, ऊ पनि भ्लगिङ गर्दैछ होइन। सबैले राजेश भ्लगरलाई पनि सब्सक्राइब र सपोर्ट गरिदिनु होला भन्दै यस मेलम्ची नगरपालिकाभित्र पर्ने पाल्चोकीमा माईको दर्शन गर्नको लागि चाहिँ आउन भक्तजनहरू अलिकति सुरक्षित आउनु होला।
हाम्रो यात्रा जारी मन्दिरसम्म जानुपर्ने हो होइन।
यहाँ यस्तो छ बाटो,
अब अफरोड त भइहाल्छ नि होइन।
अलिकति यस्तो छ है बाटो चाहिँ। ल बाटो छेउछेउ हामी चाहिँ आउँदैछौँ है। बाटोको हालत यस्तो छ है, यस्तो छेउछेउ यो सुरक्षित साथ आउनु होला भन्न चाहन्छु। अहिले हामी चाहिँ पाल्चोकको मन्दिरको नजिकै आइपुगिसकेको छ। यहाँको बाटो हेर्दाखेरि एकदमै बाइकै नजाने जस्तो छ है अवस्था है। गाडीहरू चाहिँ फस्छ नै यहाँ, यस्तो छ बाटो चाहिँ यता छ है।
मोबाइल यसरी समात्ने अनि त घुमाउनु सजिलो हुन्छ त।
अनि यस्तो छ यहाँ सबै होइन, बाटोको हालत यस्तो छ। यो चाहिँ अलिकति यो पाल्चोक जाने मन्दिरलाई चाहिँ मा जाने बाटो चाहिँ अलिकति मेलम्ची नगरपालिकाले चाहिँ अलिकति राम्रो र व्यवस्थित गरिदिनु पर्ने जस्तो देखिन्छ। एकदमै हाम्रो सिन्धुपाल्चोक जिल्लालाई चिनाउने एउटा धार्मिक स्थलको रूपले चिनिने यस मन्दिर आउने बाटोलाई चाहिँ अलिकति राम्रो र सोलिङ मात्रै गरिदिए पनि भक्तजनहरूलाई आउन चाहिँ एकदमै सहज र आरामदायी हुनेछ भन्ने लाग्दछ। हामी चाहिँ अहिले मन्दिरको प्राङ्गण एरियामा यो जङ्गलमा छ होइन। जङ्गलको यो एरियाको बाटो चाहिँ एकदमै नराम्रो छ है। यो मन्दिरमाथिको बाटो हो खास गरी। यहाँ चाहिँ हामी चाहिँ यो मन्दिरमाथिको यो जङ्गल हो। यो जङ्गलको बिचमा चाहिँ हाम्रो यो पाल्चोकी भगवतीको मन्दिर छ। आज हिजोबाट चाहिँ यहाँको पूजा आरम्भ स्टार्ट भएको छ भने आजबाट चाहिँ भक्तजनहरूको आउने लाइन बढ्दो छ। यहाँ आइसकेको छन् उहाँको दाजु मौसरा चाहिँ सरङ कहाँ राखे बाइक? तलै राख्दा हुन्छ होला नि, तलै जानु नि, तलै राख्छु है, तलै।
तलै जान्छ
छ के
हालतमा
यहाँ छ हाम्रो दाइ ल।
भन्न भाइ, अझै हिलो रहन्छ भन्न।
यो चाहिँ पलाञ्चोकी माईको
मेरो अस्ति बाइक लिएर आउँदा बाइक मेरो आधी टायर चोकेको आज।
गेट भनौँ।
तल जानु हुने यहाँ तल घर हाल्यो।
तलै छ कि दिदीकोमा,
रोडै छ नि।
ल
तल राखेर आइज नि त पछि।
पर्दैन अहिले, पछि यो चाहिँ यहाँको नक्सा है। हामी चाहिँ पला के अरे पाल्चोकमा चाहिँ प्रवेश गरिसकेका छौँ है। हामी पाल्चोक आइसकेको छौँ भने यहाँबाट चाहिँ हामी बाइक पार्किङ गरेर हामी चाहिँ मन्दिरतर्फ लाग्नेछौँ भने यहाँ चाहिँ आज पहिलो दिन भएको होला, अलिकति मन्दिर भिड भाड नै होला भन्ने आशा छ। यतातिर है
यो घरमा हो तपाईँको।
पार्किङ अनि अरू यहीँ छ त। के छ नानी? यहाँ छ हाम्रो चाहिँ पूजाको सामग्रीहरू बेच्दै छ यहाँ चाहिँ एरियामा। यो जङ्गलभित्र चाहिँ पाल्चोकी माईको मन्दिर छ भने एकछिनमा हामी यहाँ देखाउनेछौँ। अहिले चाहिँ यहाँको भ्युजहरू हेर्नु होला, एकदमै राम्रो।
ल है साथीहरू, यहाँबाट चाहिँ हाम्रो पाल्चोक मन्दिर छिर्ने बाटो हो, दर्शन गर्ने ठाउँ। सो गाइज, अनि आज चाहिँ एक महिना पछाडि पूजा गर्न पाउने क्या, एक महिना पछाडि, एक महिना अगाडि त पूजा हुँदैन नि त, त्यही भएर एक महिना पछाडि आज पूजा हुँदैछ। सो गाइज, अनि हामी पनि आइसक्यौँ। अनि हाम्रो भाइ त्यहाँ हुनुहुन्छ, अनि निरजहरू उता मन्दिरमा पूजा गर्दै हुनुहुन्छ। हामी चाहिँ त्यहाँ मम्मी कुरेर बसिरहेको छौँ है। तपाईँहरू आउनु चाहनुहुन्छ भने आउनुहोस् होला, पूजा गर्न सुरु भइसकेको छ है पाल्चोक मन्दिरमा। सो गाइज, त्यही नै हो है। अब यस्तो तरिकाले बबालै छ, भिडहरू भइरहेछ यसरी होइन। फोटो खिच्नेदेखिबाट अब भालेसाले काट्ने सब भइरहेछ है। ल साथीहरू, ल यस्तो तरिकाले पाल्चोक मन्दिर आउनु सक्नुहुन्छ, तपाईँहरू आएर दर्शन गर्न सक्नुहुन्छ है। ल